र डाक्टर साहबलाई बधाई दिन चाहन्छु। र त्यसै गरी हेम बहादुर मल्ल सम्मान 2082 का लागि श्री रामेश्वर प्रसाद खनालज्यूलाई सम्मान पत्रसहित चेक र टुक्रा प्रदान गरिदिनको लागि म सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध गर्दछु। रामेश्वर प्रसाद खनाल सरलाई पनि हार्दिक बधाई छ। र यसपछि आजको यस कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्वहरू मध्येबाट आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि म दुईजना सरहरूलाई अनुरोध गर्छु क्रमैसँग। र पहिला चाहिँ सुरुमा डाक्टर रामकण्ठ माकजु श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
यहाँहरू सबैलाई हार्दिक अभिवादन। सम्माननीय राष्ट्रपतिज्यू, मञ्चमा आसीन नेपाल जनप्रशासन संघका अध्यक्षज्यू, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका अध्यक्षज्यू, हेम बहादुर मल्ल सम्मान छनौट समितिका संयोजक एवं सदस्यज्यूहरू, नेपाल जनप्रशासन संघका पदाधिकारीहरू, उपस्थित वरिष्ठ प्रशासकहरू, सञ्चारकर्मी र सम्पूर्ण अतिथिवृन्द, वरिष्ठ एवं विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्दहरू, सर्वप्रथम हेम बहादुर मल्ल सम्मानबाट मलाई सम्मानित गर्ने निर्णय गर्नुभएकोमा नेपाल जनप्रशासन संघप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। साथै हाम्रो अभिभावक एवं नेपालका सम्माननीय राष्ट्रपतिज्यूबाट यो सम्मान प्राप्त भएकोमा म हर्षित छु, हार्दिक आभार व्यक्त गर्दछु। यो सम्मान मेरो लागि व्यक्तिगत उपलब्धिको मात्र विषय होइन। यसले इमान्दारीपूर्वक गरिएको काम, सेवाप्रतिको प्रतिबद्धता र संस्थागत योगदानको पनि सम्मान भएको महसुस गराएको छ। यसले मलाई आगामी दिनमा अझ जिम्मेवार भएर काम गर्ने थप प्रेरणा र ऊर्जा दिएको छ। नेतृत्व तथा व्यवस्थापनको ज्ञान नै सिकेर वा जानेर म यहाँ सामु उभिएको होइन, तर एउटा सानो कर्मथलोमा विगत 30 वर्षदेखि आफ्नो क्षमता, लगाव, बुद्धि र बर्कतले भ्याएसम्म आफूलाई नै समर्पण गरेर मेहनत भने गरेको छु जस्तो मलाई लाग्दछ।
नेतृत्वको कसी भनेको आवश्यकता भएको तर केही पनि नरहेको ठाउँमा उभिएर एक सुन्दर सपना देख्नु हो जस्तो मलाई लाग्दछ। त्यही सपनालाई अरूहरूको आँखामा उतारेर विपनामा परिणत गर्न सक्नु हो। नेतृत्वमा हुनेहरू सर्जक, क्रिएटर हुनुपर्दछ। सफल सर्जक भएपछि मात्र व्यवस्थापनको भूमिका आउँछ जस्तो मलाई लाग्दछ। नपुग कुरालाई बाँडफाँड होइन कि पुग गराउन सक्ने नेतृत्वको जिम्मेदारी हो। हरेक क्षेत्रमा यो कुरा लागू हुन्छ, स्वास्थ्य, शिक्षा, कृषि, उद्योग आदि सबैमा। एउटा सानो टिमबाट एउटा सानो दारामा सुरु भएको धुलिखेल अस्पतालमा आज झन्डै 1700 जना कार्यरत छौँ र देशकै एउटा प्रमुख अस्पतालको रूपमा स्थापित भएको छौँ। काठमाडौँ विश्वविद्यालयको सहकार्यमा हामीले अहिलेसम्म 25 वर्षभित्र 20,000 युवाहरूलाई विभिन्न स्वास्थ्यका विधामा दक्ष जनशक्तिका रूपमा उत्पादन गरिसकेका छौँ। यो हुन सक्छ। गर्न सक्नेलाई गर्न दिनको लागि मार्ग प्रष्ट गर्नुपर्दछ। धुलिखेल अस्पतालको पनि मूल मन्त्र आजसम्म यही रहिआएको छ। म कहिलेकाहीँ जिस्किएर भन्ने गर्छु, म सर्जनको रूपमा 90% यो मान्छे मर्छ नि भनेर आएको एउटा सानो आशा, 10% आशाको तन्द्रो बोकेर आएको मान्छेलाई चाहिँ 100%मा ढालेर घरमा बिहाबारी गरेर चाहिँ स्वस्थ फर्काउँछु। नेतृत्व गर्नमा हुनुपर्ने अर्को महत्त्वपूर्ण गुण भनेको पोजिटिभ भिजन नै हो। कहिले कहिले व्यवस्थापनमा 90% ठिक छ, 10% ठिक छ भने 10%ले जितेर चाहिँ 90% फाल्ने पनि हुन्छ। त्यसो नदिएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो सोचमा आएकोले यो मेरो फ्यामिली ग्यादरिङ जस्तो अनुभूति तपाईँको उपस्थितिमा भएकोले मैले यो बोलेको छु। मेरो आफ्नै पर्सनल चाहिँ विचार। नेतृत्व गर्नुमा हुनुपर्ने अघि भनेको जस्तै महत्त्वपूर्ण गुण भनेको पोजिटिभ भिजन नै हो। शङ्कामा बसेर अरूको नराम्रो पक्ष मात्र खोतलेर केही हुनेवाला नै छैन। कसैको सबल पक्ष के छ, राम्रो पक्ष के छ, यसलाई थप उजागर गर्नु नै सफल नेतृत्व र व्यवस्थापनको आधार हो। Getting together a team of ordinary people to do extraordinary things. Dhulikhel अस्पतालको मेरो अनुभव र सिकाइ यही हो। मलाई आजकल लाग्ने अर्को कुरा के छ भने नेतृत्वमा हामी प्राय योग्यता, डिग्री र अनुभव जस्ता कुराहरू धेरै खोज्दछौँ। त्यो ठिक हो, एकदमै महत्त्वपूर्ण पनि छ, तर त्यो भन्दा ठुलो कुरा त्याग हो जस्तो मलाई लाग्दछ नेतृत्वमा। मैले विश्वका विभिन्न मुलुकहरू भ्रमण गर्ने अवसर पाएको छु। यहाँहरूले पनि यो कुरा स्वीकार्नुहुन्छ होला कि नेपाल जस्तो सुन्दर देश र हामी जस्ता असल, गुणी अनि मेहनती मानिसहरू सजिलै देख्न पाउँदैन अरू विश्वमा। काखमा दुधे बालक राखेर दिनभर ढुङ्गा फुटाउँदै दुई छाक जोड गर्दा पनि एक वचन गुनासो नगर्ने महिलाहरू भएको देश नेपाल नै हो। मरुभूमिको घाममा पसिना बगाएर भए पनि परिवार पाल्ने हिम्मत गर्ने युवाहरूको देश नेपाल हो। हाम्रो समस्या व्यक्तिमा भन्दा पनि अरूले अनुकरण गर्न मिल्ने नेतृत्व वर्ग बनाउन नसक्नुमा छ। हाम्रो समस्या समुदायमा भन्दा पनि सफल संस्थाहरूको निर्माण गर्न नसक्नुमा छ। हाम्रोमा सयौँ वर्षसम्म टिकिरहेका सफल संस्थाहरू एकदमै थोरै छन्। अबको हाम्रो प्रयास भनेको सफल संस्थाहरूको सिर्जना गर्नुमा हुनुपर्दछ जस्तो मलाई लाग्दछ। यसका लागि हामीले नयाँ शैक्षिक तथा तालिम दिने संस्थाहरू बनाउनु पर्दछ, जुन संस्थानहरूमा गर्दा गर्दा सिक्न सक्ने अवस्था ल्याउनु पर्छ। हामीले सिक्दा सिक्दा गर्न सक्ने अवसर प्राप्त गर्ने संस्थाहरू तयार गर्नु छ। यो हुन्छ, यो गर्नै पर्छ, यो हामीले नै गर्नुपर्छ, अरूले नै गर्नुपर्छ। हामीले गर्नु भने यो हुनेवाला पनि छैन जस्तो मलाई लाग्दछ। जसबाट विषयवस्तुहरूको ज्ञान मात्र हुने नेतृत्व विकास र दिगो व्यवस्थापनको व्यावहारिक सिकाइ पनि हुन सक्दछ। मैले भन्ने पनि गर्छु, एउटा संस्था यस्तो विकास गर्नु जहाँ सिक्दा सिक्दा गर्न सक्ने र गर्दा गर्दा सिक्न सक्ने नै अवसर प्रदान होस्। विकासका नाममा धेरै वर्ग प्रणालीहरू नबनाऊ। सरकारी, गैर सरकारी, सामुदायिक, निजी, तिम्रो मेरो जस्तोको अनेकौँ वर्गीकरण गरेर धेरै समय नबिताऊ।
सरकारले मात्र सहयोग गर्न सक्दैन, न त निजी क्षेत्रले मात्र, समुदाय वा अरू सङ्घ संस्थाले नै एक्लै गर्न सक्दैन। धेरै कुराहरू हरेकका विशेषताहरूलाई अँगालेर जति सक्दो ठुलो, जति सक्दो चाँडो विकासका पाइलाहरू अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्दछ। प्रश्न सिर्फ एउटै मात्रै हुनुपर्छ, कसले देश र जनताको हित गर्छ कि गर्दैन? यदि गर्छ भने आँखा चिम्लेर यसलाई सहयोग गरौँ। प्रयास गर्नका लागि विश्वासको अवसर, बेनिफिट अफ डाउट दिने नीति दिउँ। केही राम्रो गर्न खोज्नेहरूलाई सहयोग गर्दा कस्तो उत्कृष्ट प्रतिफल आउँछ भन्ने कुराको एउटा बलियो नमुना धुलिखेल अस्पताल नै हो जस्तो पनि लाग्दछ। आफ्नो सुरुवाती दिनहरूदेखि नै यस संस्थाले नेपाल सरकार, विभिन्न सङ्घ संस्था तथा व्यक्तिगत रूपमा ठुलो सहयोग, विश्वास र सम्मान प्राप्त गर्दै आएको छ। नेपालमा केही गर्न सकिँदैन भन्नेहरूलाई सरकारी तथा समुदाय क्षेत्रबीच सहकार्य गर्न कठिन छ भन्ने ठान्नेहरूको लागि म हृदयदेखि एकपल्ट धुलिखेल आउनको लागि निमन्त्रणा गर्न चाहन्छु। यही फोरमबाट हामीले सक्छौँ, सकिन्छ, नेपालमै सकिन्छ। यहाँहरूकै सहयोग र योगदानबाट उभिएको यस संस्थामा यहाँहरूलाई सदैव हार्दिक स्वागत छ। अन्तमा हेम बहादुर मल्ल सम्मान जस्तो प्रतिष्ठित सम्मानलाई निरन्तरता दिई सार्वजनिक सेवा, सुशासन र संस्थागत योगदानलाई प्रोत्साहित गर्नुभएकोमा आयोजक संस्थाप्रति पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो सम्मानले मलाई विगतप्रति सन्तुष्टि हुनुभन्दा भविष्यप्रति अझ जिम्मेवार र प्रतिबद्ध भएर अघि बढ्न प्रेरित गर्नेछ। यहाँ सबैलाई धन्यवाद।
सरसज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हेम बहादुर मल्ल जुन नामबाट यो पुरस्कार स्थापित भएको छ, त्यो नाम आफैमा नेपालको सार्वजनिक प्रशासनिक इतिहासमा इमान्दारी, दक्षता र निष्ठाको प्रतीक हो। त्यस्तो नामसँग जोडिएको सम्मान ग्रहण गर्नु मेरा लागि गौरवको विषय हो, साथै एउटा गम्भीर आत्मपरीक्षणको क्षण पनि हो। जब सङ्घका पदाधिकारीहरूले मलाई फोन गरेर यो पुरस्कारका लागि बोलाउनु भएको खबर दिनुभयो र अस्वीकार नगरिकन आग्रह गर्नुभयो, म साँच्चीकै आश्चर्यचकित भएँ। विद्युतीय गतिमै मेरो मनमा लाग्यो कि मैले साँच्चै यस्तो सम्मान लायकको काम गरेको छु। मैले सोचेँ नाइ भन्नु कि, तर सङ्घका अध्यक्षजीको आग्रह यति आत्मीय थियो कि मैले अस्वीकार गर्ने साहस जुटाउन सकिनँ। त्यसैले आज म यहाँ उभिएको छु, केही असहज, केही विनम्र र धेरै हदसम्म कृतज्ञ। यो असहजताको कारण बुझाउनको लागि म आफ्नो जीवनको सुरुवातमा फर्किन चाहन्छु। हामी विद्यालय जाने उमेरसम्म न सडक थियो, न बिजुली, न त सूचनाको कुनै साधन। गाउँको जीवन ऋतुसँग घुम्थ्यो, हिउँद वर्षा चट्याङसँगै। रेडियो नेपाल एकमात्र समाचारको स्रोत थियो, जसका लागि गाउँका हुने खाने एक दुई घरमा रेडियो हुन्थ्यो। रेडियो राख्न लाइसेन्स चाहिन्थ्यो र प्रत्येक वर्ष गाउँ पञ्चायत कार्यालयमा रेडियोको लाइसेन्स नवीकरण गराउनु पर्थ्यो। छापा समाचारका स्रोत सीमित थिए र 2030 सालसम्म म पाल्पामा तानसेनमा हुर्केको 2030 सालसम्म आइतबारको गोरखापत्र चाँडोमा शुक्रबारसम्म सदरमुकामको एकमात्र सार्वजनिक पुस्तकालयमा पुग्थ्यो। पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग पुरै सम्पन्न भएपछि अघिल्लो दिनको गोरखापत्र साँझ 4-5 बजेसम्म पाउन थाल्यो। सदरमुकाम परका गाउँघरमा गोरखापत्र पुगिन्थ्यो। सूचनाको स्रोतको अभावमा हाम्रो सोचाइको दायरा एकदमै साँघुरो थियो। हामीलाई सपना देख्न र प्रश्न सोध्न सिकाइएकै थिएन। 7 कक्षामा पढ्दा एक दिन शिक्षकले हामीलाई निबन्ध लेख्न लगाउनु भयो, जीवनको लक्ष्य भन्ने विषयमा अङ्ग्रेजीमा, my aim in life. मैले त्यसमा लेखेको थिएँ, म ठुलो भएर शिक्षक बन्नेछु। त्योभन्दा बढी महत्त्वाकांक्षा त्यति बेला न थियो न कल्पना गर्ने आँट नै। सार्वजनिक प्रशासनमा एक दिन काम गर्नेछु, अर्थ सचिव वा अर्थमन्त्री बन्नेछु भन्ने कुरा त्यो बेलाको मेरो सोचको संसारमा अस्तित्वमै थिएन। अरू पेसाको बारेमा जानकारी हुने कुरै भएन। मानिसको सफलताको यात्रा प्रश्न सोध्ने र प्रश्न देख्ने बानीबाट, सपना देख्ने बानीबाट सुरु हुन्छ। तर विडम्बना, म हुर्किएको त्यो परिवेशले हामीमा यी दुवै गुण विकसित हुन दिएको थियो। तर त्यसपछि जे भयो त्यो अनौठो छ। कुनै लामो योजना बिना नै साथीभाइको लहलौमा लोकसेवा परीक्षा दिएँ, कोल्हौँ छात्रवृत्तिमा परेँ र नियामकीय सेवाको 27औँ वर्षमा कसैलाई एक अक्षर नभनी अर्थ मन्त्रालय अर्थ सचिवमा नियुक्ति भएँ। मुलुक अकल्पनीय अनिश्चयमा पुगेको बेला अर्थमन्त्रीको जिम्मेवारी मेरो काँधमा आइलाग्यो। म आफैलाई सोध्छु, यसमा मेरो कति मेहनत हो, कति संयोग।
इमान्दारीपूर्वक भन्नुपर्दा यसमा असाधारण मात्रामा संरचनात्मक लाभको स्ट्रक्चरल प्रिभिलेजको हात छ। तानसेन जस्तो शैक्षिक केन्द्रको नजिक जन्मनु, सम्पन्न परिवारमा हुर्कनु र त्यो बेलाको कर्णालीको गाउँमा जन्मेको भए म आज यहाँ आउँदिने अवस्थामा पक्कै पनि पुग्दैन थियो होला। त्यसैले यो पुरस्कारलाई म व्यक्तिगत उपलब्धि भन्दा पनि बढी नेपालको सार्वजनिक प्रशासनमा दिनरात खटिने ती हजारौँ अनाम कर्मचारीहरूको तर्फबाट ग्रहण गर्न चाहन्छु, जसको योगदान कहिल्यै चर्चामा आउँदैन। नेपालको सार्वजनिक प्रशासनले विगत 7 दशकमा धेरै फड्को मारेको छ। राणाकालीन शासनदेखि प्रजातान्त्रिक युगसम्म र त्यसपछि सङ्घीयताको यात्रासम्म प्रशासन यन्त्रले मुलुकलाई एकताबद्ध राख्ने काम गरेको छ। राज्यको उपस्थिति दूर गाउँसम्म पुर्याएको छ र विकासका कार्यक्रमहरू सञ्चालन गर्ने काम गर्दै आएको छ। कोभिड महामारीको समयमा, भूकम्पपछिको पुनर्निर्माणमा, प्राकृतिक विपत्तिका बेला र जेनजी आन्दोलनका क्रममा सार्वजनिक भौतिक संरचना र प्रशासनिक क्रियाकलापमा पुगेको क्षतिका बीच प्रशासनले देखाएको धैर्य र समर्पण उल्लेखनीय छ। मुलुक अकल्पनीय अनिश्चित अवस्थामा रहेको बेला अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दा मैले के महसुस गरेँ भने सङ्कटको समयमा प्रशासनको साँचो चरित्र प्रकट हुन्छ। सामान्य समयमा जे जति कमजोरी लुकेर बस्छन् ती सङ्कटमा प्रष्ट देखिन्छन् र साथै त्यही सङ्कटले प्रशासनले लुकेर बसेको इमान्दारी र समर्पण पनि उजागर हुन्छ। मैले छोटो अवधिमा धेरै साथीहरूलाई देखेँ जो न कुनै श्रेयको आशामा न कुनै प्रतिफलको अपेक्षामा केवल कर्तव्यबोधका कारण रात दिन खटिरहेका थिए। दर्जनौँ आन्तरिक राजस्व कार्यालयहरू, भन्सार कार्यालयहरू र कोष लेखानिका कार्यालयहरू काममा फर्कनै नसक्ने गरी क्षतविक्षत थिए। मैले खालि अर्थ मन्त्रालय प्रणाली अन्तर्गतको कार्यालयको मात्रै कुरा गरेको। कतिपय अग्रपन्थीका कार्यालयका कर्मचारीहरूलाई व्यक्तिगत घातको धम्की दिए, कार्यालय जान सक्ने अवस्था थिएन, तर कसैले पनि हार ठानेन र सबै कार्यालयहरूले आपतकालीन प्रबन्ध गरेर सडक आन्दोलन सामने भएको भोलिपल्टदेखि नै यथार्थमा सरकारले पूर्ण स्वरूप ग्रहण गर्नु अघिदेखि नै सबै काम सुचारू भए। नेपाल सरकारको राजस्व सङ्कलन र खर्च भुक्तानी एक दिन पनि रोकिएन। आन्दोलनका भय थिए, कसैको पनि उपचार रोकिएन। त्यो बेला कर्मचारीले गरेको काम देखेर मेरो निष्कर्ष हो, नेपालको सार्वजनिक प्रशासनमा आशा दिनु पर्ने कुनै कारण छैन। तर त्यो आशाको दियो लिन नदिई त्यसलाई निरन्तर प्रज्वलित गर्दै संस्थागत बनाउनु बाँकी नै छ। तर यसो भन्दै गर्दा हामीले आफूलाई नै छल्न मिल्दैन। नेपालको सार्वजनिक प्रशासनमा गम्भीर संरचनागत समस्याहरू छन्, जसलाई हामी सबैले, म आफूले समेत प्रत्यक्ष भएका छौँ। सरुवा र बढुवामा योग्यताभन्दा राजनीतिक पहुँचले काम गर्ने प्रवृत्ति, जवाबदेहिताको अभाव, सङ्घ प्रदेश स्थानीय तहबीचको समन्वयको समस्या र सबैभन्दा गम्भीर भ्रष्टाचार। गएको वर्षको जेनजी विद्रोह यिनै वर्षौँदेखि सञ्चित निराशाको विस्फोट थियो। त्यो अन्तरिम सरकारमा काम गर्दा मैले प्रत्यक्ष महसुस गरेँ, जनताको धैर्य असीमित हुँदैन। प्रशासन भनेको कर्मचारी फाइल र नियमावली कुरा मात्र होइन, यो ती लाखौँ सेवाग्राहीको जीवनसँग जोडिएको विषय हो, जसले भोलि आउनुहोस् यो कागज छैन भन्ने सुन्दै पटक पटक कार्यालय धाउनुपर्छ र त्यस्तै अवसरको अभावमा लाखौँ युवालाई खाडी र मलेसिया श्रम बेच्न बाध्य पारेको छ। दुर्गम गाउँका हजारौँ बालबालिका आज पनि विद्यालयबाट टाढै छन्। सार्वजनिक प्रशासनको सबैभन्दा ठुलो जिम्मेवारी भनेकै सहयोगलाई प्रणालीमा रूपान्तरण गर्नु हो, ताकि जन्मेको ठाउँ र सामाजिक परिवेशले होइन, अवसरको समान पहुँचले व्यक्तिको भविष्य निर्धारण गरोस्। यस सन्दर्भमा म केही आग्रह राख्न चाहन्छु। पहिलो, नियुक्ति सरुवा बढुवामा योग्यता र इमान्दारीलाई नै एकमात्र मापदण्ड बनाऊ। दोस्रो, प्रविधिलाई साथी बनाऊ जसले पारदर्शिता बढाउँछ र भ्रष्टाचार घटाउँछ। तेस्रो, सङ्घीयतालाई साँच्चै काम लाग्ने बनाऊ। चौथो, इमान्दारीको बाटोमा हिँड्ने युवा कर्मचारीलाई एक्लो महसुस हुन नदिउँ। र पाँचौँ, हरेक नीति नियम बनाउनु अघि आफैलाई सोधौँ, यसले टाढाको गाउँको किसानलाई के फरक पर्छ। अन्त्यमा म नेपाल प्रशासन सङ्घलाई पुनः धन्यवाद दिन चाहन्छु। म ती सबै शिक्षकहरूलाई, उहाँहरूलाई, बाबुहरूलाई, आमाबाबुलाई, सहकर्मीहरूलाई र ती सामान्य नागरिक तथा विदेशी सेवा दिनुभएका युवाहरूलाई सम्झाउँछु, जसको बलिदानको मूल्य हामीले अझै राम्ररी बुझ्न सकेका छैनौँ। जबसम्म कुनै गाउँको बालबालिका अवसरबाट वञ्चित छ, जबसम्म कुनै युवा पेट पाल्न प्रदेश जान बाध्य छ र जबसम्म कुनै सामान्य नागरिक सरकारी कार्यालयको ढोकामा निराश भएर फर्किन्छ, तबसम्म हामीले आफ्नो काम पुरा भएको ठान्न मिल्दैन। यो पुरस्कार मेरो लागि होइन, बरु नेपालको सार्वजनिक प्रशासनमा इमान्दारीपूर्वक खटिने सबैको लागि र अझै अवसरको पर्खाइमा रहेका ती सबै नागरिकका लागि हो भन्ने ठानेर म यसलाई विनम्रतापूर्वक स्वीकार गर्दछु। सम्माननीय राष्ट्रपतिजीले यो सम्मान दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।